प्राप्त गर्नुभएको सर हुनुहुन्छ कृष्ण महत सर।
कृष्ण सर हुन्छ।
मैले सरलाई चाहिँ रिक्वेस्ट गरेँ सर, यसो एउटा दुईवटा गजल सुनेर रमाइलो भयो भने, इन्टरटेन भयो भने,
कृष्ण महत सर।
गजल फेरि ल्यापटप फेरि खोल्नु पऱ्यो है, खोल्नुपर्छ। ठिकै छ, म एउटा
गजल सुन्न आउँछ नेपालीलाई।
मलाई लगभग कण्ठै आउने एउटा गजल सुनाएँ है त।
अलिक रमाइलो खालको भयो भने सर अझै धेरै बेटर होला हाम्रो लागि।
त्यो गत वर्ष एउटा शुक्ला गण्डकी साहित्य समाजले आयोजना गरेको कार्यक्रममा मैले सेकेन्ड पोजिसन ल्याएको थिएँ, त्यही गजल भन्छु अहिले है। ल्यापटप फेरि बन्द गरेको भए तर त्यहाँ गजल सम्झिनुपर्छ है। न कसैको उपहार खुट्टालाई न आभार आउँछ, न कसैको उपहार खुट्टालाई न आभार आउँछ, दौड जितिसकेपछि टिका थप्न निधार आउँछ। न कसैको उपहार खुट्टालाई न आभार आउँछ, दौड जितिसकेपछि टिका थप्न निधार आउँछ। आफ्नै हाँगा काटिएर बन्चरोको बिँड बनेपछि, आफ्नै हाँगो काटेर बन्चरोको बिँड बनेपछि रुखलाई झन् झन् ठुला प्रहार आउँछ। न कसैको उपहार खुट्टालाई न आभार आउँछ, दौड जितिसकेपछि टिका थप्न निधार आउँछ। नफेरिने भनेका त तुइन झोलुङ्गे र काठेकुन हुन्, नफेरिने भनेका त तुइन झोलुङ्गे र काठेकुन हुन्, फेरिदिन्छु भन्नेहरूको जमात त बारम्बार आउँछ। न कसैको उपहार खुट्टालाई न आभार आउँछ, दौड जितिसकेपछि टिका थप्न निधार आउँछ। सिंहदरबार नै ठुलो कारागार बनाइदिउँ जस्तो लाग्छ, सिंहदरबार नै ठुलो कारागार बनाइदिउँ जस्तो लाग्छ, मनमा हो कहिलेकाहीँ यस्तो पनि विचार आउँछ। न कसैको उपहार खुट्टालाई न आभार आउँछ, दौड जितिसकेपछि टिका थप्न निधार आउँछ। अन्तिम सेटमा छु। नबिक्ने किसानलाई गाह्रो पर्ने, दुई मुठी साग बेच्न किसानलाई गाह्रो पर्छ यहाँ, दुई मुठी साग बेच्न किसानलाई गाह्रो पर्छ यहाँ। युवा बेच्न त फेर्दै फेर्दै फेरि सरकार आउँछ। न कसैको उपहार खुट्टालाई न आभार आउँछ, दौड जितिसकेपछि टिका थप्न निधार आउँछ, दौड जितिसकेपछि टिका थप्न निधार आउँछ। हस्, धन्यवाद।
चारवटा सेसन्स हाम्रो एउटा मात्रै सेसन लिएर पनि आजका प्रिभियसली तिनवटा सेसन्स हामीलाई चाहिँ तिनवटा सेसन्समा चाहिँ प्रशिक्षकको रूपमा रहेर पोखरा विश्वविद्यालयका प्राध्यापक डाक्टर भरतराम ढुङ्गाना सरले हामीलाई प्रशिक्षित गर्नुभयो।
कामी
यसको लागि पनि सरलाई हामी सम्पूर्ण सहभागीको तर्फबाट साथै एकाडेमी परिवारको तर्फबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। सर चाहिँ हाम्रो चारवटा सेसन सकिसक्नु भएको हुनाले सर आज फर्किने कार्यक्रम रहेको छ। यसले गर्दाखेरि हामीले सरलाई चाहिँ आज बिदाई गर्दैछौँ। भोलिको सेसन्सहरूमा हामी बसन्त कँडेल सर र कृष्णप्रसाद पराजुली सर रहनेछौँ। अनि हामीले चाहिँ आज थोरै रिफ्रेसमेन्टको लागि भनेर हाम्रो यो सेसन समाप्त भइसके पछाडि हाम्रो आँपो गाउँपालिकामा अवस्थित रहेको एउटा धार्मिक पहिचान बोकेको मन्दिर आदिमूल मन्दिरमा हामी रिफ्रेसमेन्टको लागि चाहिँ जाने 4 बजेपछि भन्ने हाम्रो एउटा योजना बनाएको थियो। हाम्रो स्केड्युलमा चाहिँ थिएन, तैपनि हामीले चाहिँ यसलाई चाहिँ अनौपचारिक रूपमा नै स्केड्युलमा नराखिकन चाहिँ यसको योजना बनाएको थियो। र हामीले सबै सहभागी चाहिँ त्यहाँ जाने हो भने चाहिँ हामीले सरलाई पनि त्यहीँबाट नै बिदाई गर्ने भन्ने कार्यक्रम
बिदाई यहाँबाट नै
सहायक प्राध्यापक रामप्रसाद सुवेदी सरलाई हार्दिक अनुरोध गर्दछु।
नभए नि हुन त हुन्छ।
नमस्कार।
नजिकै हो, रमाइलो गरौँ।
मैले आजको जुन हामी चारवटा सेसन र यसमा चाहिँ जुन कुराहरू अहिलेको एआईको जमाना छ, हामीले पढाइको रूपमा लेख्न गरेर मात्रै पढाइरहेका छौँ र यसलाई आधुनिक रूपमा कसरी लान सकिन्छ भन्ने बारेमा धेरै कुराहरू सिक्यौँ र त्यो पाटो यहाँ जुन प्रशिक्षक सरहरू आउनुभएको छ र उहाँहरू चाहिँ कहीँ न कहीँ नीति निर्माण तहमा पनि सुझाव दिने ठाउँमा ठोकिनुहुन्छ र मलाई खड्किएको कुरा यहाँ सायद सबै हामीलाई एउटै होला।
म्याथको
यस्तो ट्रेनिङहरूमा हामीलाई के ऊर्जा आउँछ भने आज यहाँ यो सिक्यौँ, यो यसरी गर्न सकिने रहेछ भनेर हामी फर्कन्छौँ।
त्यही त माथि काम गर्दै हुनुहुन्छ।
फर्केर गइसकेपछि हाम्रो जुन छौँ। त्यहाँ गइसकेपछि हामीसँग यी इन्स्ट्रुमेन्टहरू हुँदैन है। म पनि विगत 22 वर्षदेखि शिक्षण पेसामा छु र यसरी नै ट्रेनिङकै क्रममा सरहरूबाट उत्साहित भएर मैले 2066 सालतिरै ल्यापटप हुने भने परिवारको हुँदैन भनेर म चाहिँ प्रस्ताव दिएँ त्यति बेला। अनि ल्यापटप किनेँ, सबै थोक गरेँ, मैले पावर पोइन्टहरू यताउता सबै बनाउँछु होइन त। तर त्यो बनाएको चिजलाई लगेर मैले कक्षा कोठामा विद्यार्थीलाई देखाउनु पर्दा चाहिँ ल्यापटपमै देखाउनुपर्छ कि हो। यो खालको प्रतिक्रिया हामी यो त्यतिको विकसित ठाउँमा बस्नेलाई त छ भने बाहिरतिर के होला? अनि हजुरहरूलाई त म त अहिले तपाईँहरूले दिनुभएको सबै कुरा राम्रो छ, हाम्रो लागि एकदमै राम्रो हो। र म एउटै मात्रै के कुरा भन्छु भने तपाईँहरू यस्तो प्लेटफर्ममा धेरै ठाउँमा पुग्नुहुन्छ, त्यहाँ पुग्दा हाम्रो विद्यालयहरू, हाम्रो कलेजहरूको चाहिँ अवस्था यो छ है। अलिकति यो आइटीतर्फ पनि अलिकति अगाडि बढ्नका लागि टिचर मात्रै तयार भएर नहुँदो रहेछ, विद्यार्थी मात्रै तयार भएर भएन, त्यो इन्स्ट्रुमेन्टहरू जे चाहिन्छ नि। अहिले भला ल्यापटपका कुराहरू गर्दा त हामी ल्यापटप नभएका कमै हुन्छौँ होइन, तर हामीले त्यो कक्षामा प्रोजेक्टर लगेर प्रयोग गर्न अथवा त्योहरू गर्न सकिँदैन। त्यो कुरोमा पनि अलिकति सरकारलाई पनि झ्याउन सकियो भने चाहिँ हामीले योभन्दा बेटर गर्न सक्छौँ भन्ने लाग्छ। र समग्रमा म यति नै भन्न चाहेँ। हस्,
धन्यवाद सरलाई। हामी यस पछाडि हामी सरलाई यहीँ नै बिदाई गरेर अनि हामी सबैजना चाहिँ आदिमूल सरसँगै नै आदिमूल दर्शन गर्न जानेछौँ र त्यहीँबाट चाहिँ सरलाई फेरि पनि अन्तिम हामी त्यहाँबाट चाहिँ सरलाई चाहिँ आजको लागि बिदाई।
सर सँगसँगै आजको लागि मात्रै बिदाई, फेरि हामी अर्को क्याम्पसको लागि।
भर्खर पहिलोचोटि चाहिँ हामी क्याम्पसमा सरसँग जोडिएको थियौँ। क्याम्पसको कार्यक्रममा पहिलोपटक हाम्रो क्याम्पसको यस्तो खालको प्रोग्राम पनि हामीले क्यापासिटी डेभलपमेन्ट ट्रेनिङ अथवा यस्तै प्रकृतिको हाम्रो छिमेकी क्याम्पसहरूलाई बोलाएर हामीले पहिलोपटक नै गरेको हो। यो पहिलोपटकको कार्यक्रममा नै हामी सरसँग जोडिन पनि पायौँ। यो हाम्रो लागि एकदमै सौभाग्य, एकदमै भाग्यको कुरा पनि भयो र हामी पक्कै पनि पछिल्ला कार्यक्रमहरूमा पनि सरको साथ सहयोग पाउनेछौँ भन्ने हामीले आशा राखेका छौँ। र हामी सरलाई चाहिँ औपचारिक रूपमा चाहिँ यहीँबाट बिदाई गरेर अनि त्यसपछि हामी सँगसँगै आदिमूल जानेछौँ र सरलाई मायाको चिनो प्रदान गरेर औपचारिक रूपमा बिदाई, यस कार्यक्रमबाट बिदाई गरिदिनुको लागि यस क्याम्पसका क्याम्पस प्रमुख श्री भगत दत्त शर्मा सरलाई हार्दिक अनुरोध गर्दछु। यताबाट जुन एकदमै कम गरेर गर्नुभएको थियो ब्यानर पनि।
Thank you very much. म पनि असाध्यै आभारी छु यो कलेज प्रशासनप्रति। सरले चाहिँ नि कहाँबाट खोजेर अनि मलाई भेटघाट पनि थिएन, चिनजान पनि थिएन, सरले मलाई फोन गरेर खोजेर चाहिँ बोलाउनु भयो, यो अवसर दिनुभयो। अब त्यसको लागि म कलेज परिवारप्रति आभारी छु र सम्पूर्ण सहभागी सर म्याडमहरूप्रति पनि यो मेरा कुराहरू यहाँ सुन्नुभयो, छलफलमा भाग लिइदिनु भयो। र अब एउटा त्यो लर्निङ प्रोसेस हो, सबै हामी पर्फेक्ट पनि छैनौँ, त्यो निरन्तर प्रक्रिया हो। अब यो यसमा लर्निङ क्युरियोसिटी भयो भने हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू हो। यसमा म यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
र सर, म थोरै कुरा राख्न चाहन्छु। सरलाई मैले सम्पर्क गरेँ, त्यसपछि रिसोर्स पर्सनको रूपमा सरले आइदिनु पऱ्यो भनेर मैले भनेपछि सरले सहर्ष स्वीकार गर्नुभयो। एउटा हाम्रो पहिलो कार्यक्रम पनि थियो। त्यसपछि यो क्याम्पसमा जोडिनुको लागि मैले सरलाई आह्वान गरेपछि यति सहज रूपमा सरले जोडिएर हामी सातवटा क्याम्पसका यहाँ सहभागी छौँ र यस क्याम्पसप्रति उहाँले जुन किसिमको सद्भाव राख्नुभयो यसप्रति म भुरी भुरी धन्यवाद दिँदै सरलाई फेरि पनि यसरी नै हाम्रा कार्यक्रमहरूमा फेरि पनि जोडिन र हामीसँग सहकार्य गर्न पक्कै पनि सरले हामीलाई सधैँ सम्झनुहुनेछ भन्ने म विश्वास लिएको छु र म सरप्रति धेरै आभारी छु। र यो
हामी एउटा जेके ठाउँ।